सिस्नो टिप्नु छक्कु छोकमा भन्छ, छकु
हामी त छोको भन्छौँ।
छोकु छोकमा छक्कु
यो साग खानु भएको छ?
कस्तो
यो साग अमिलो मन पराउनेलाई चाहिँ पुरा मनपर्छ यो साग।
हो र?
ठुलो खाले खापरे साग।
ए त्यस्तो है। अब छक्कुहरू चाहिँ यतातिर छ, तर अब
यसरी हल्लाउनुपर्छ
कहाँबाट टिप्नु खोइ?
के?
त्यहीँबाट
चिम्टा दुइटा भए त सजिलो हुन्थ्यो। एउटा कटेरोमा चाहिँ ल्याउनुहुन्छ?
म लिएर आउँछु नि त त्यसो भए।
कटेरोको चाहिँ कालो खाले हो।
ल
यो त मैले मुनि चुटाएको थिएँ कि पक्रिनु पक्रिनु, त्यसले त टिप्रिँदैन होला है।
पक्रिनु मजाले।
घोच्यौँ नि त। ए घोच्यो अरे, पोल्यो।
पोल्छ त्यो, त्यही भएर त भनेको त।
योहरू सबै निकाल्नु न, यिनीहरूको सबै पहाडको
अलिअलि किराले खाएको पनि चल्छ हौ भेवाले।
चल्नु हुँदैन, त्यो भेवा त हुँदैन नि त त्यहाँ त,
के हुन्छ?
होइन? यस्तो यस्तो घोच्नेहरू खाने हो हामी है। तिले हो। सही क्या, मैले कहीँ पढेको थिएँ कि
के चाहिँ बनाएको
तिखो तिखो बोलीले सल्याक्क पार्छु भनेर सोच्छ अरे मान्छेले कि त्यस्तो तिखो गोलीले केही हुँदैन अरे यस्तो पोल्ने सिस्नो खानेहरूलाई। के बुझ्नुभयो कुरा?
पुरा चिल्लै भयो त।
होस् न त, पलाइ त उयो अब उयो लागेपछि त पलाइ त हाल्छ।
अब त पलायो। यो त अस्ति थिएन नि यतिको,
उयो के भन्छ, अब के भन्छ यो रेनी सिजनमा त पलाएको पलाएकै त गर्छ।
पलाएर त अहिले
भाङ्रे पनि लानुपर्छ।
यो पनि लैजाउँ।
यहाँनिर चाहिँ कता हात राख्नुभयो कि एक खुट्टा अलिक यसो टकटकाउनु, भेवाहरू छ भने झर्छ नि।
हुन्छ, भेवाहरू पनि मिठो हुन्छ कि, कति मिठो हुन्छ भेवा पनि नुन लागेपछि त।
रोसनाले माग्छ भेवा त नखानु नि हौ के है है अलिक यता ल्याउनु न, सजिलो हुन्छ नि।
इच्छाको हो नि यति भएछ हो लु।
हाम्रो फेरि टिप्ने पनि अर्ग्यानिक छ नि त, ए राख्ने पनि।
आफ्नै हो नि त फेरि यो। गुराँसै फुल्यो बनैमा।
खोले सिस्नो हाम्रो नाम भन्ने गाना सुन्नुभएको छ कि?
यो सिस्नोको चाहिँ पहिला मैले कथा भने एउटा मिथ के अरे मिथक।
के सुन्नुभएको
एकचोटि चाहिँ महामारी, यो चाहिँ मैले पढेको हो नि त। हाम्रो एकचोटि चाहिँ महामारी आयो अरे, त्यो बेला चाहिँ हाम्रो पुर्खाहरूले त त्यो बेलामा कति ढुङ्गा मुढा के के ढुङ्गाहरू खानेहरू यतो के अरे खडेरी एउटा उयो
ढुङ्गा पनि खान्थ्यो अरे?
म कुरा गर्दैछु क्या एकछिनमा।
ए सरी।
त्यो खडेरी त्यस्तो खडेरी आएर कि केही सब सुक्खा भएर क्या, अनि सुक्खा भइसकेपछि सब कुरा हरियो पात जरा छ के छ, अनि लास्टमा अन्तिममा के अरे अब ढुङ्गा मुढाहरू खानेहरू चाहिँ सबै मरेर गयो होइन। जसले चाहिँ यो सिस्नोको जरा खायो त्यो पुर्खाहरू चाहिँ बाँच्यो अरे क्या।
सिस्नो त गुड फर हेल्थ पनि हो नि त। मैले सिस्नोको फुल चाहिँ कहिले पनि खाएको छुइनँ त, तर
तर यो ब्राह्मणहरूले चाहिँ खाँदैन। ए ब्राह्मण भन्नाले उयोहरूले
आजकल त खान्छ होला नि।
चाहिँ खाँदैन खोइ आजकल खाला कि।
आजकल त छेत्री बाहुनले सुँगुरको मासु त छेत्री बाहुनले खाएर सुँगुरको मासुको भाउ बढेको अरे।
त्यो त एउटा गफ मात्रै नि, त्यो एउटा रमाइलो गफ मात्र हो कि छेत्री बाहुनले उयो खाएर बढेको हो भन्छ, त्यो एउटा रमाइलो गफ मात्र हो, अरू केही पनि होइन।
यतातिर बङ्गालीहरूले पनि खान्छ नि।
पुरा त्यस्तो हो।
कता कता त फुलेको जस्तो पनि रहेछ है।
त्यो भाँडा पो यता चाहियो त हौ, डालो।
लानु न उता
यति भएपछि त दुईचोटि खानु पो पुग्छ होला हौ,
अझै छ त अन्त डल्लै।
दुईचोटि पनि दुई तिनचोटि पो हुन्छ होला।
सिस्नो तपाईँले त अन्त उयो गरेर सुकाएर राख्दा पनि हुन्छ भन्नुभएको होइन?
हुन्छ नि यो सिस्नो नि धेरै सिस्नो धेरै छ भने यसलाई सुकायो होइन घाममा, अनि घाममा सुकाएर छुरुम छुरुम त्यो उयो के अरे पार राख्दा पनि हुन्छ।
कता राख्नु म चाहिँ? म तपाईँले
पछि त्यो एउटा उयोमा के अरे तरकारी, तिहुन तरकारीको अलिकति अभाव हुने बेलामा खाँदा पनि भइहाल्छ।
यता दिनु त।
जे पनि के टुक्रुक्सेहरू पनि हुन्छ नि,
के हो
खोइ करेला भन्छ कि खोइ के भन्छ यस्तोवाला हो, यस्तो टुक्रुक्क परेको
त्यो? ए हामी त उयो भन्छु, के करेला पो भन्छु, चुचे करेला।
के भन्छ करेला हो, त्यस्तोहरू पनि यसो धेरै छ भने चाना चाना बनाएर सुकाएर राख्ने। अनि तिते करेलाहरू पनि ऊ तल एउटा टिप्नु त टुप्पी, अनि तिते करेलाहरू पनि जे पनि क्या सुकाएर काटेर चाना पारेर सुकाएर पछिको लागि भइहाल्यो।
यिनीहरू अब कहिले भइहाल्छ। यहाँ छ हौ। यिनीहरू अब एक अहिले उयो भइहाल्छ। खानु घरमा खानु कसलाई पनि याद हुँदैन। अब यो यत्तिकै हौ के भन्छ हौसिएर जान्छ। रोशना नआउँदा रोशनाले याद गर्ने हो, रिबिकाले याद गर्ने हो।
भयो कि छ ऊ त त्यो
अब यहाँ त योहरू कम्ता हुन्छ है है।
हुन्छ हुन्छ नआउनु।
औला भइराखेको छ।
अब कता छ ऊ तलतिरको अलिअलि टिप्नु होला। हो त्यो हाम्रो पुर्खाहरूले चाहिँ हो त्यही यो सिस्नोको जरा खाएर चाहिँ बाँच्यो अरे क्या। खोइ यो लाने कि नलानु यो?
त्यहाँ हेर्नु न, भाङ्गो होइन त्यो त
खान्छ यो?
खान्छ नि,
तपाईँहरूले खानुहुन्छ भनेर सोधेको नि।
खान्छु, खान्छ खान्छ, सबै खान्छु।
यसको
त्यो ठुल्ठुलो पत्ता हुन्छ।
दुई हातले खाने हो नि त फेरि यो। किरा पनि छ क्या हो,
यसो त यसो यसो झार्नु के पहिला चाहिँ।
उता पनि केलाउनुपर्छ। डाली डाली फुल बोल्यो, बाधा बाधा म बुले, फुल फुल्यो बमरामा फुल फुल्यो, कोनी केमा म भुले,
कहाँबाट चाहिँ कुरो लाग्यो? ए कुरोको घारीमा पसेको थियो नि त।
फुल फुल्यो।
यो पनि लानु होइन भोलि, याद गर्नु है। के अरे यो करी पत्ता,
खै गर्ने के हो? करी लिप्स
करी लिभ्सको चाहिँ ग्रोवाज।
बुलबुल्यो बमरामा, बुलबुल्यो बमरामा, कुनी केमा म भुले।
यो चाहिँ चिप्लेसँग हालेर खायो भने अझै दामी हुन्छ कि। चिप्ले किन्नुहुन्छ?
कस्तो चिप्ले
चिप्ले एउटा झार हुन्छ कि, त्योसँग हालेर खायो भने झन् चिप्लो हुन्छ, झन् मिठो हुन्छ कि।
हो र?
मान्छेले उयोसँग हालेर खान्छ होइन कतिले, त्यो के अरे भिन्डी, भिन्डीसँग भन्दा पनि अझै त्यो चिप्लेसँग दामी हुन्छ कि।
एक डालो हुन आँट्यो। बुलबुल्यो बमरामा, कुनी केमा म भुले।
दुई दिनभन्दा पनि हप्ता दिनमा यो कम्ता धेरै हुन्छ यो सिस्नो फेरि
हो त।
है।
यस यो त यो पनि कहिलेदेखिको मिसाएर त हुन त हुन्छ है अलिअलि यो पनि खाँदा त
यस सर भन्नु। उहाँ छ एक ग्राम सिस्नो।
धेरै भन्दा यहाँ छोडी पनि राख्नुपर्छ।
तर रोसनालाई पनि दिनु हुन्छ नि।
ए अँ तल लाँदा पनि हुन्छ।
रोसनाको त फेरि फेभरेट हो नि त।
ए
रिबिका, रोसना उनीहरू त फेरि फेरि खाने हो नि त।
ओके ओके। पहाडको कसैले होइन
यस पहाडको कोसेली अब यस्तै त हो। के गर्नु र, के गर्नु र जेठा?
दे चुमाना उङ्कालो सिनुङकनायोको छेपमा छोको
ज्यू ज्यू।
कसरी कसरी टिप्नु भनेर कसरी भन्ने कुरो त बिर्सेँ क्या मैले त। देख्न लापमा टिप्नु त लापमा त हो लापमा
पापालाई सिकाउनु न, पापालाई सिकाउनु न, पापाले त फेरि भर्खरै सिकाइदिनु।
ते के लापमा हजुर। पुलपुल्यो बमरामा निना माने हाकामा मोयो निमाना सुम्नी मानुन पारुहाङ पुक्तुपिया छाम्नुसा साङलाङके सिलिकुङने नुलु सिलिक टुप्सा लाक्लुने नुलु सिली टुप्सा लाक्लुने सोइ सोइला ओ सोइ सोइला सोइ सोइला ढ्याङ्कु ढ्याङ्कु ढ्याउलाची यावा यावा टोङ्गाची सोय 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 सोय।
अब त छैन रहेछ है हुनेवाला। यी हुनेवालाहरू रहेछ नि।
अनि के अरे यो वाहिना सोय सोइला ओ सोय सोइला
भाङ्गे त फेरि डेडली हो नि।
तावासिले तावासिले तायासिले सोय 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 सोय
लु भाङ्गे चिसोसँग त म त फेरि ओभर डर लाग्दिन्छ नि, हेर्दै डर लाग्छ, डर लाग्छ।
कि माखा उङ्का सुङ्गाङा डोय माङकोले सुङ्गाङा हुङ्गाङ लोय लोय हुङ्गाङा आन्सु उनुलुकुम
खिच्नु हुँदैछ,
चुम्याङसा।
यसरी खिच्नुपर्छ भनेर, यसरी टिप्नुपर्छ भनेर भनिदिनु हुँदैछ। यो यस्तै सिस्नुको चाहिँ उयो बनाउँछ होइन त भाङ्रे। यसको उयसको चाहिँ लुगा कपडा।
लुगा कपडा यो त मा अटेरी पो रहेछ त केपी ओली जत्तिकै।
यो त
यो भाङ्रा त केपी ओली जत्तिकै अटेरी लाग्यो है मलाई चाहिँ, भाँचिनै मान्दैन त।
भाङ्रे हौ। केपी ओली अठेरी छ कोही ओली पनि।
अनि कम अटेरी छ।
तपाईँ जतिकै कि म जतिको? म त अठेरी छुइनँ नि, म जतिको ज्ञानी त कोही छैन नि है। है अँ भन्नु न।
हो हो, म क्यामेराको अगाडि मात्रै हो भन्छु।
अब त खोलाको छेउछेउ उयो पनि उयो हुन थाल्छ नि।
यो सिस्नो हो कि होइन हौ?
होइन होइन, कसले टिपेको?
छोकु त छोकै हो त त्यो पनि होइन, सिस्नै हो त्यो। तर यो सेप भएर रहेछ कि यसको काँडाहरू चाहिँ नदेखेको नि।
होइन हौ, त्यो
हातहरू टोक्छ है सिस्नो, छोकमाले हातहरू टोक्यो भने एकछिन फेरि मलाई चाहिँ नसोध्नु।
हातहरू टोक्छ। मलाई
योहरू लानु मलाई चाहिँ हो त्यो होस्।
नसोध्नु।
यता अरू छैन, अरू हेरौँ, उयो माथिहरू छ।
ऊ पर पनि छ।
त्यसो नि अब
उयो टिप्नु चाहिँ अल्छी लाग्यो।
कुन
यो अटेरी अटेरी हुन्छ नि त।
अल्छी लाग्यो भने नि त्यो के खानु, यहाँ अरू नै धेरै छ, त्यो भाङ्राहरू के खानु,
ऊ पर छ।
भाङ्राहरू किन खानु भनेर नि। यो पनि सिस्नो त हो, तर काँडा पो भेटिन् त मैले त।
खै ल्याउनु त, देखाउनु को। अँ यो सिस्नु नै हो यो त।
त्यो सेपिलो
ऊ पर छ अलिकति घर या सिस्नु। ए पातले हो होला त्यो चाहिँ।
निस्किने ठाउँ त्यहाँ पर छ, सक्नुहुन्छ?
त्यहाँबाट म सक्छु।
म त सकिहाल्छु। त्यसमा उतो उतो टिपौँ न त त्यसो भए, अनि त्यसपछि यता आउँ।
त्यहाँदेखि यहाँ पनि छ, यहाँ पनि छ।
कहाँ त्यो त होस्, छोडिदिनु होस्। एक ऊ पल्लो कस्तो, त्यो पनि सिस्नो परको, पल्लो परको
यो यो
हो, त्यो उताको अलिकति माथिको
होइन हजुर।
हो, त्यो टिप्नु पऱ्यो। त भाङ्रा भुङ्ग्रुहरू के लानु हौ बिचमा?
त्यस्तो यस्तोको साग खान्छ भने चाहिँ उयो गर्नुहुन्छ तर अमिलो हुन्छ नि त। यो साग क्या अप्ठ्यारो हुन्छ होला हौ तपाईँलाई।
मलाई हुँदैन, यो त उठ्दैन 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 उठ्दै हुँदैन भन्थ्यो।
हजुर।
उता गएर पनि टकटक त खानुपर्छ होइन।
टक्क धोएर
सिस्नुले मलाई अघि नै छकुले मलाई
माया गर्यो,
न्याप्कायो हो, मलाई
किस गर्यो, के लेख्ने
न्याप्कायो पोल्यो भनेको नि।
भनेपछि त किस खायो भनेको।
हजुर, तपाईँको एउटा कन्टेन्ट भयो, यही भिडियो हाल्नु अब युट्युबमा, पछि म यसमा हाल्छु। मनमै छ लेखेको नगर्दो मना, नगर्दो मना, माया लागेको होइन नभना।
यहाँबाट राख्नु त। ल सो
तिम्रो आप्पालाई आमालाई भन्ने त्यसपछि चाहिँ भयो त, त्यो छोडिदिनु, त्यो बिउै होस्
यहीँ छु, हेर्नु न अन्त, यसो गरेको पनि खिच्नु न। थम्नेल हुन्छ नि, थम्नेल। त पनि पक्रिनु, म खिचिदिन्छु।
भयो हो। ल
थम्नेल हुन्छ नि, थम्नेल। लु आउनु यहाँ आइसियोस्। फुल थिएछ, फुल त खाएको छुइनँ म, एक थर सानोमा खाएको होला, ठुलो भएकोदेखि त थाहा छैन
किन खानु मन लागेको छ?
खाएको। हजुर यहाँ त निकै थिएछ नि फुल, तर मजाको चाहिँ थिएन रहेछ। निकै थिएछ तर मजाले फुलेको चाहिँ छैन रहेछ। बुझ्नुभयो मेरो कुरा? बुझ्नुभयो नि?
यस
साँच्ची साँच्ची बुझेको कि बिचमा बुझेको?
नो
साँच्ची नै बुझ्नु भएको?
यो खिदिकमा जस्तो देख्छु र नि, सिस्नो त हो।
यो के हो? यो त उयसको बोट होइन, करन्डलको।
खोइ कहाँ
हौ त्यो
यो त्यो करन्डल घडी उयो
गरन्डल हौ त्यो हो, प्यासन फ्रुट।
यो त प्यासन फ्रुट पो हो यो हो रहेछ।
त्यही त गरन्डल, खालि इङ्ग्लिस मात्रै जान्दछु भन्नुहोस् त, नेपालमा गरन्डल भन्दैन, नेपालीमा
करन्डल खोइ थाहा छैन, घडी फल भन्थ्यो हामी त, आँप फल कि ए खोइ को कोले के के भन्थ्यो।
गरन्डल।
Passion fruit fruit passion fruit.
महँगो छ नि है। Mango Frooti, fresh and juicy. दाल बेच्नु भयो
कहाँ यहाँ आइपुग्यो घरैमा?
उयो घर रहेछ।
कुकुरले उसलाई थाहा छ नि त होइन। आउनु हे चेली पुर्खाको थलो सम्झेर पाया छु,
चाया किन्नु मलाई पनि कस्तो जानु मन लागेको छ, फेरि पैसा कमाएर है। है के के भन्नुहुन्छ तपाईँ? यहाँ पनि छ हौ, यहाँ माथि हौ,
गाउनु हे चेली रिसिया मुन्नु भागेर पाछु।
पक्रिनु त। ए भएन,
होस् होस् लु, let's go let's go let go भयो लु त्यो होस् हौ। अलिअलि त छोडिदिनु नि हौ।
चिले ऊ तलतिर पनि छ नि त, यहाँ राख्नु त।
लु भयो,
पर नेपाल पुगेर चाहिँ अलिक लिएको भए पनि हुन्थेछ है भन्नुहुन्छ अन्त के भन्नु?
मलाई जे छ जति छ त्यतिले पुऱ्याउनु पऱ्यो नि। त्यो लिएको भएको भए अझै लिएको भए नलिएको भए त्यो तरिका जानु हुँदैन।
थाहा त
जति छ छ छ, छैन त छैन।
म त भन्छु।
ल भयो हो, लु त्यो छोडिदिनु।
सुन्नु न हौ, तेरो हौ, तपाईँ जाँदै गर्नु न त। यो चाहिँ फुल है, जुम गर्नु न, फोकस गर्नु न। यो चाहिँ फुल है, फुल फुलै
यो त केलाउनु पर्ने रहेछ है। लु उता गएर यो उता गएर
त्यो पत्ताहरूको त्यो यो छ नि, यो धुप्पीहरूको यो झरेको नि त।
ल
एकछिन यो चाहिँ कसलाई छोडिदिइराखेको?
भिडियो त कन्टिन्यू पो छ है। नो पज नो।
थाक्नुभयो?
ल आउने हजुर के थाहा
थाक्नुभयो? के राम्रो खाले फुल रहेछ यो पिङ्क कलरको फुल है, फुल हौ, जङ्गली फुल हौ।
कहाँ खै कहाँ
अब चुरुम थप्नै छैन रहेछ, एउटा मात्रै यो फुल। माक्ला
यहाँ होइन त अन्तिम
अन्तिम त यहाँ माथि कुखुराको फुल मुनि छ नि,
नि
यता राख्नु न यता।
हुन्छ यहाँ पनि।
घाम लाग्यो। यो चाहिँ अलिक राम्रो छैन रहेछ हौ
थुसीमा चुल्ली नयाँको चुनो घाउ
है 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 है।
मायनीलाई भेटौँला कान्छा साकेलामा।
यहाँ त टमाटरको रुख पो रहेछ
सोए सोए सोए।
है।
भोलि पनि आइसक्यो। नाच्ने दिन चाहिँ ठ्याक्कै अब मात्र आउनु बाँकी होला, नत्र उँभौली भनेको पहिला नै सुरु भइसकेको हो। पहिला भन्नाले मतलब मेरो मतलब वैशाख लाग्नुभन्दा अगाडिदेखि नै हो उँभौली सुरु भइसकेको।
हजुर हजुर आउँदैछु देमा। यो त त्यति राम्रो छैन रहेछ हौ है।
राम्रै छ है, माथि माथि गर्नु नि। यो हाम्रो उँभौली चाहिँ पहिल्यै सुरु भइसक्यो हो। दोङदावा दोङवाङा
दोङवाङा
धेरै नाम छिरी नाम पितृमा।
तर उयोदेखि मात्रै सुरु गर्छ नि त, वैशाख पूर्णिमादेखि मात्रै।
यो चाहिँ हाम्रो
के अरे देमा यो चाहिँ कुन चाहिँ अरे? यो घरिया। यो चाहिँ त्यति मिठो हुँदैन।
कुन चाहिँ
यो चाहिँ दबाई चाहिँ हुन्छ तर त्यति मिठो चाहिँ हुँदैन कि।
के हो सिस्नो छोको
अँ यस्तो हुन्छ प्रायः।
यस्तो अरू भाङ्गा
उयो अघिको थियो नि त्यो चाहिँ पातले उयो माथि थियो नि धुप्पीको, त्यो चाहिँ सबभन्दा मिठो हुन्छ। कसैले केही भन्यो भने त्यसले यसो गर्दै है, यसो गर्दै
भरे भाडा माग्दा पनि त्यही होइन, त्यसो
छोडिदिनु। नमिठो त त्यति टिप्नु मन पो लाग्दैन खासै।
नमिठो कस्तो कुरो हो, नमिठो नमिठो कुरो यो बेला।
यता दिनु म खिचिदिन्छु। ससुराली आएर चाहिँ यतिको चाहिँ सिस्नु छोक्को टिप्नु पर्ने हुन्छ। उहाँले चाहिँ यति बनाइसक्नु हाम्रो यस्तो छ कि टिप्ने पनि अलिक। उहाँ चाहिँ अलिक कालो हुनुहुन्छ, त्यसो कालो चिम्टा, म चाहिँ सेतो भएर सेतो चिम्टा होइन। जाउँ है। यहाँ चाहिँ हाम्रो उयो छ, के भन्छ यसलाई, के पो भन्छ, भर्लाको पत्ता।
ठुल्ठुलो
यो पछि ठुलो हुँदै जान्छ नि।
पुरानो
जाउँ अब उमाथिको पातले टिपौँ।
यो पनि देखाउनु, यो चाहिँ तपाईँहरूले खानु हुँदैन होइन, तर धेरै नभएको ल
धेरै छैन नि त अन्त। हामी चाहिँ यसलाई तमर्के भन्छौँ। यसको नभए टुप्पो ए मुन्टा खान्छ। यो चाहिँ अस्ति हामीले यहाँनिर टिपिसक्यौँ चुरुम्फा। अहिले चाहिँ यहाँ एउटा मात्रै रहेछ, त्यतिकै छोडिदिएको। कहाँ पो देखेको थिएँ यहाँनिर। चुरुम्फा यो के मिठो हुन्छ। यसको अचार मैले बनाइराखेको छु, गएर गएर खानुपर्छ। अब चाहिँ लास्ट लास्ट छ यहाँ चाहिँ। आमा यस्तो के भन्छ, हामी चाहिँ भोटे धनियाँ भन्छौँ, के भन्छ अरूले, पुरा छ भोटे धनियाँ, भोटे धनियाँ छ,
यो आफै फैलिन्छ कि फैलिँदैन?
आफै फैलिएको।
होइन
नानी तपाईँले अघि भन्नुभएको यस्तो करेला भनेको होइन?
यतातिर यो होइन, यो सबै लिएर जानुपर्छ, तर बाटो बिर्सिन्छ नि,
अँ सबै हो होइन, त्यो फाल्टै बोक्नुपर्छ नि। लु यति हो लास्ट।
क्यामेरा सिधै गर्नु।
लु यति मात्रै छ, ल्याउनु त
उता ढुकुर पनि देखाउनु नि तपाईँहरूलाई पाल्नु भएको
त्यहाँबाट। यहाँनिर चाहिँ
ढुकुर पालेको भन्नु न त्यहाँ
ढुकुर पालेको हामीले,
एक जोडी छ, एक जोडी।
ल्याउनु त। पुरै जुम भएछ। ए निउ नखोज्नु नि, नखोज्नु, चिले पनि यिनीहरूले त।
के कमेन्टमा आएर भन्नु न, कमेन्टमा आएर चिलिदिन्छु भन्नु
म त फेरि खतरा हो कि मान्छे, यस्तोले प्लाइ म त फेरि सुरालभित्र पो हालिदिन्छु। मलाई निउ खोजेछ भने त यस्तो यस्तो कि यस्तो सुरालभित्र हालिदिन्छु म, मलाई निउ खोज्नेहरूको। त भन्नु त अप्ठ्यारो भयो भन्नु त्यो
यो फुल जुममा रहेछ।
मलाई निउ नखोज्नु भन्नु, तपाईँले पनि सुरालभित्र हालिदिन्छु भन्नु।
मलाई चाहिँ निहुर्न खोज्नु चिम्टाले मात्र, म चाहिँ फेरि
चेपिदिन्छ।
अरू टिप्नु त्यहाँ पर।
तपाईँले के के बोल्छ भन। ए यो उयो गएछ नि त, तपाईँले अघि भन्नुभयो
मलाई फेरि के भने फेरि चिम्टाले म मुखहरू च्यापिदिन्छु यस्तो यस्तो गरेर।
के भन्छ अघि तपाईँले भन्नुभएको यो यस्तै करेला त हो नि, यो त जतासुकै हुन्छ नि फेरि यो करेला त।
भयो।
ल
आम्ला फुल म सुरेर आउनु घाम डुब्नु
एक कुप्रिन्छ भयो अब फुल टिप्नु पऱ्यो भनेको त
कहाँ छ त्यो? त्यही भएर यतातिर आउँछ। होस् है, त्यो पर्दैन।
होइन हौ, यत्तिकै मात्रै टिप्नु भनेको त।
अनि कहाँ आफूतिर तानेर गर्नु त, यस्तो उयो बगाउने हो नि।
सक्यो है, यति नै।
ल समाप्त भयो भन्नु,
किलो सानो किलोमा
एक वर्षको लागि ठिक्क भयो होइन।
अब यसलाई म एकदम मजाले खान्छु। लु आजको लागि यति नै। हामीले सिस्नो पनि टिपिसकेँ। मैले भनेको छु मलाई निहुँ नखोज्नु होला, निहुँ खोजेछ भने त म त फेरि सिस्नुलाई जस्तो माया
चिम्टाले मुखमा चेपिदिन्छ फेरि
सिस्नुले सिस्नु म सुडालभित्र हालिदिन्छु नि फेरि, याद राख्नु होला।
त्यहाँ कमेन्टमा नि। भयो।
यति नै है त।